यो अध्यात्मलाई हामीले विश्वमा फैलाएर नेपाललाई आध्यात्मिक पर्यटकीय गन्तव्य स्थल बनाउन सक्छौँ, एउटा आरोग्यको केन्द्र बनाउन सक्छौँ। यतिका धेरै पर्यटकहरू नेपाल भित्रिनुहुन्छ, उहाँहरू केही आरोग्यता प्राप्त गरेर जानुहोस् न। यहाँ बसेर अलिकति ध्यान गरेर जाँदाखेरि ए नेपाल त ध्यानको उद्गम स्थल रहेछ, यो हाम्रो संस्कृतिलाई, यो हाम्रो ध्यान त नेपालको मूल सम्पत्ति हो, यसलाई हामीले लिएर बाहिर पुर्याउनु पर्ने छ हामीले पनि रहेछ भन्ने सबैले बुझ्न सकौँ र नेपाललाई आध्यात्मिक पर्यटकीय गन्तव्य स्थल बनाऊ र देशलाई एउटा आर्थिक समृद्धि पनि गर्न सकौँ भन्ने उद्देश्यले पनि जीवन विज्ञान अगाडि बढिरहेको छ।
यो जीवन विज्ञान जुन रूपमा परिषद र परिषदका गतिविधिहरू अगाडि बढिरहेका छन्, विशेष गरी लुम्बिनी जहाँ सिद्धार्थ गौतम बुद्धले ध्यान केन्द्रित भएको र सिद्धार्थ गौतम बुद्धको पवित्र तीर्थस्थल, यसै गरी पोखरा आसपास र बुढी गण्डकी यो रेन्ज र यो काली गण्डकी यो रेन्जमा जुन रूपमा छ नि, त्यसै गरी मैले म नुवाकोटमा बसेर कुराकानी गरिरहेको हुनाले मैले यही भूगोललाई जोड्न खोजेँ।
काली गण्डकी। हजुर हजुर
जस्तै आध्यात्मिक विषयवस्तुहरूमा कुरा गरिरहँदा, ध्यान र योगका कुरा गरिरहँदाखेरि पवित्र तीर्थस्थल गोसाइकुण्ड र सूर्यकुण्डबाट झरेका सूर्यमती र त्रिशुली नदीको हामी दुईटा नदीको बीचमा बसेर कुराकानी गरिरहेका छौँ। यो दुईटा नदीको बेसिन भएर यो दुईटा नदीको रेन्जमा बसेर गरिने योग र ध्यान त झन् उत्कृष्ट हुन्छ।
हजुर,
भगवान शिवसँग प्रत्यक्ष साक्षात्कार गर्ने अवसर यो नदी किनारको ध्यानमा पाइन्छ भनिन्छ। के हो, हजुरले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
एकदमै सही हो। नेपाल एउटा देवभूमि हो, तपोभूमि हो र हाम्रो यो उत्तरी क्षेत्र अत्यन्तै ऊर्जावान क्षेत्र छ। यो नागार्जुनको क्षेत्रदेखि लिएर यो देवीघाटको क्षेत्रमा अत्यन्त अत्याधिक मात्रामा ऊर्जा सङ्ग्रहित छ र यो ऊर्जा प्राप्त गर्नको लागि विदेशबाट सन्तहरू लालायित भएर नेपाल आउँछन् र उहाँहरूले कति त गोप्य रूपमा साधना गराउनु भएको छ भन्ने अझै पनि सुनेको छु मैले, र कति प्रत्यक्ष रूपमा साधना गराउनु भएको छ। मैले कति सन्तहरूको अटोबायोग्राफी पढ्दाखेरि नेपालको मुक्तिनाथ क्षेत्रमा आएर साधना गरेर नै उहाँले ज्ञान प्राप्त गरेर जानुभएको छ। भनेपछि नेपाल मुक्ति क्षेत्र मात्रै होइन, देवीघाटदेखि लिएर सबै स्थान नै हाम्रो एकदमै ऊर्जाले भरिएको ठाउँ छ। यो पवित्र स्थल हो, देवभूमि हो, तपोभूमि हो, कति ऋषिमुनिहरूको उद्गम स्थल हो यो। त्यसकारण नेपाल अत्यन्तै ध्यानको लागि उत्कृष्ट उपयोगी एउटा भूमि छ यो। त्यसकारण यो देवघाट त झनै ऊर्जाले भरिएको ठाउँ छ। यहाँ पनि यस्तै कार्यक्रमहरू हामीले निरन्तर गर्न पायौँ भने यहाँको व्यक्तिहरूको जीवन परिवर्तन हुन्छ, नेपालको नि विश्वमा चिनिने एउटा ठुलो अवसर हामीले पाउँछौँ।